तपाईँलाई स्वागत छ nepalesestv.com मा। हजुर कहाँबाट आउनु?
म चाहिँ जनकपुरबाट हो, तर यहीँ बस्छु, काठमाडौँ बस्छु।
तपाईँको समर्थन कसलाई?
जनकपुर बोल्छ, अलवेज जनकपुर बोल्छ।
जनकपुर त यसअघि नै प्लेअफमा पुगिसकेको छ। आजको खेलको लागि कस्तो नतिजाको अपेक्षा गर्नुभएको छ?
अब आज पनि जितोस् होइन, प्लेभन्दा पहिला हारेको अलिकति नराम्रै हुन्छ होइन, त्यही भएर चाहिँ आज पनि जितोस्। अब एउटा हार्यो तर आज जितोस्, प्लेभन्दा पहिला जितेर गए पनि अझै कन्फिडेन्स राम्रो हुन्छ, त्यही भएर।
जनकपुरको यस प्रतियोगिताको लक्ष्य?
जनकपुरले अब पहिला ब्याटिङ गऱ्यो भने चाहिँ अब I think आज 200 बनाउँछ जस्तो लागिरहेको छ, किनभने आज होइन योभन्दा पहिला गेम अलिक हाई स्कोरिङ भएको थियो, सेकेन्ड इनिङ खेल्न अलिक सजिलै भएको थियो काठमाडौँलाई। सो अब जनकपुरले ब्याटिङ गऱ्यो भने चाहिँ अब त्यही 200को अब 180 190तिर त्यसरी जान्छ होला।
यसअघि अनिल शाहले चाहिँ दुईवटा गेममा चाहिँ खासै राम्रो प्रदर्शन गर्न सक्नुभएको छैन कप्तानले। आजको गेममा चाहिँ कतिको रन बनाउन सक्नुहुन्छ जस्तो लाग्छ?
अब आज चाहिँ कस्तो अब प्लेअफमा पुगिसकेको छ होइन, त्यही भएर अलिकति प्रेसर पनि कम छ। सो मलाई चाहिँ लाग्छ अब प्लेभन्दा पहिला अनिल शाह अब आसिफ पनि अलिकति अब ब्याक गरोस् आफूलाई होइन, राम्रो खेलोस् आज, अनि खेल्छ पनि। जस अब अलिक प्रेसर पनि छैन, अलरेडी क्वालिफाई भइसकेको छ, सो राम्रै खेल्छ आज।
राम थापा, पोखराबाट होइन। हजुर,
अघि पोखराले चाहिँ अब जित्नुपर्ने दबाब थियो होइन, तर हार्यो। अब यो हारले गर्दा अब प्लेअफको सम्भावना अलिक गाह्रो भएको छ होइन, त्यसको लागि के छ तपाईँ?
अब जुन उद्देश्यले जुन सोचाइले आइएको थियो, जुन खेल्ला भन्ने सोचले थियो होइन, आज राम्रो प्रदर्शन पनि गर्न सकेन होइन। अब त्यसमा केही छैन, खेलमा हारजित भन्ने भइहाल्छ होइन। अब अर्को गेम नेक्स्ट गेममा चाहिँ राम्रो खेलोस् भन्ने चाहिँ सोचमा छौँ होइन, त्यही नै हो। अब
हजुर यता कता बस्नु?
म अहिले स्वयम्भू बस्छु।
स्वयम्भूबाट यतै बस्नुहुन्छ कि यो टुर्नामेन्टको लागि?
होइन, म यतै बस्छु होइन, घर चाहिँ मेरो खास पोखरा हो, बसोबास चाहिँ यतै हो।
अनि आज खासै कप्तानको पनि खासै त्यति राम्रो पर्फर्मेन्स हुन सकेन, जसको कारणले अब प्लेअफको सम्भावना अब गणितीय अङ्कको आधारमा मात्र बाँकी नै छ। त्यसको लागि अब अर्को गेमको बाट कस्तो आशा गर्नुभयो?
अर्को गेमबाट त बाहिरिसक्यो, पोखराको त अब चान्सै छैन। आज अब चितवनको चान्स छ, अब आज अब चितवनको हार्यो भने काठमाडौँको पनि चान्स छ। अब भन्नु चाहिँ पोखराको त बाहिरिसक्यो, अब पोखराको कुनै आशै नगरौँ। अब अर्को नेक्स्ट सिजनलाई चाहिँ अब ट्राई गरौँ।
अनि यो अब हुने गेम चाहिँ जनकपुर र चितवनको छ, त्यसमा कसले जित्छ जस्तो लाग्छ?
अब मेरो हिसाबले चाहिँ जनकपुर बलियो टोली हो होइन, 60% जनकपुरको छ भने 40% चितवनको हो। तर खेलमा चाहिँ भन्न सकिँदैन होइन, अहिलेको प्रदर्शन जस्तै अब जनकपुरकै रह्यो भने त अब चितवनले जित्छ। अब चितवनले अब आज कस्तो खेल्छ, आशा गरौँ चितवनले जितोस् भन्नेमा चाहिँ छौँ होइन। अब पोखराको नभए पनि चितवन पनि छिमेकी नै हो, एक हिसाबले चितवनले जितोस् र फाइनल के अरे सेमी फाइनलमा चितवन पुगोस् भन्ने आशा हो। जनकपुर त अलरेडी पुगिसक्यो होइन, अब आशा छ चितवनले आज जितोस्।
आज फर्स्ट गेममा चाहिँ अब पोखराले टस हार्यो नि त, टसको कारणले गर्दा कतिको इफेक्ट पर्यो जस्तो लाग्छ गेम?
धेरै हो, टस जिते भए पोखराको सम्भावना थियो, किन पिचको हिसाबले गर्दा बिहानको पिचमा प्रायः जसो टिमले चाहिँ त्यति राम्रो खेलेको चाहिँ देखिँदैन होइन। एउटा दुई टिमले कहिलेकाहीँ राम्रो खेलेछ, अरू बेला चाहिँ राम्रो थिएन। र कप्तानले चाहिँ को आशा चाहिँ थिएन, कप्तानले चाहिँ पहिला पनि नराम्रो खेलेको आज पनि खेल्छ भने त थिएन, त्यही पनि आउट नै भइहाल्यो होइन। अब हाम्रो ओपनर ब्याटम्यानको आश थियो, ऊ पनि अब जिरोमा आउट भएर अहिले पोखराको सम्भावना धेरै नै कम्ती थियो भन्ने चाहिँ लाग्छ आज चाहिँ।
Thank you.
धन्यवाद।
दिलीप पाण्डे।
कहाँबाट आउनुभयो?
म घर मेरो जनकपुर हो, तर यहीँ बस्छु बानेश्वर।
ए, अनि आजको गेममा चाहिँ जनकपुरको समर्थनमा आउनुभएको छ, कस्तो?
म आजको होइन, सधैँ गेममा जनकपुरकै समर्थन गर्न आउँछु होइन, अनि यहाँ इन्जोय गर्न आउँछु। जनकपुरले नि आज नि जितोस् भनेर यही शुभकामना दिन चाहन्छु।
अनि यस प्रतियोगितामा जनकपुरको लक्ष्य चाहिँ के हुनेछ तपाईँको विचार?
हजुर,
लक्ष्य जनकपुरको लक्ष्य।
जनकपुर लक्ष्य यही छ कि होइन, कप हामी यहाँबाट कप चाहिँ फर्स्ट एनपिएल छ, फर्स्ट एनपिएल कप जनकपुरले उठाओस् के, यही छ लक्ष्य।